जान्छु।
नमस्ते साथीहरू, मेरो नाम आराम तिवारी। आज फागुन 1 गते 2038 साल। आज चाहिँ हामी स्कुल गइरहेका छौँ। आज चाहिँ हाम्रो यो पहिलो दिन हो स्कुलको। कोरोना पनि आजैबाट सिद्धियो होला, होइन बाबा? हुने रहेछ। अनि त्यसपछि भोलिबाट चाहिँ भ्यान आउने कुरा छ, त्यही भएर भोलिबाट हामीले भिडियो बनाउने नसके होला, तर भ्यानभित्र नै एकछिन चाहिँ भिडियो बनाउन मिल्छ होला जस्तै हाम्रो अनुभव छ। तर पहिलोचोटि स्कुल जाँदाखेरि कस्तो अनुभव हुन्छ त्यो चाहिँ थाहा हुँदैन के मान्छेलाई, एकदम रमाइलो लाग्छ। जब कि अब साथीहरू भेट्नु पाइन्छ, खेल्न पाइन्छ, स्पोर्ट हुन्छ, पढाइन्छ। अब के अरे अनलाइन क्लास भयो भने चाहिँ चुप लागेर बस्यो, अनि साथीहरू पनि माइक अफ गरेर बोलिरहेको हुन्छ नि, हेरेर
नमस्ते
झ्याउै लाग्ने कि अनलाइन क्लासमा त।
माघ सकिएर फागुन लागेको छ। आज फागुन 1 गते हो। यी बाबुहरूको 3वटा लकडाउन, 3वटा कोरोना भाइरसको प्रजाति यिनीहरूले पचाइसकेका छन्। हजुर,
अब नपचाउने,
ए घरमा नआउनु भने छ के अरे, के अरे?
घरमा लाइभ नआउने भनेर।
ए घरमा लाइभ नगर्नु भने छ? ए घरमा गरे नि गर्ने हो। अनि सानो एकदमै पहिला रुन्थ्यो, आजभोलि एकदम खुसी हुन्छ। यसरी मेरो टोपी लगाइरहेछ। हुन चाहिँ जेठाको टोपी हो, मैले लाउँथेँ, फेरि आज कान्छालाई दिएँ। ल एकपल्ट चुप्प गरिदिए, अब बाबालाई पनि टोपी लगाइदिने। ल मैले एकपल्ट चुप्प खाइदिएँ सानो। यता नि यो छोराहरूको चुप्प एकदम मिठो हुन्छ। खै खै एकपल्ट यता नि, यस्तो नि, यस्तो चुप्प खै त। ल म लगाइदिन्छु पहिला चुप्प। आ कति मजा के। यिनीहरू स्कुल जाँदैछन्। यो पनि एउटा अब सम्भवतः कोरोना नहुने, कोरोना नबार्ने जस्तो पनि एउटा अवस्था होला। किन भन्दा 3चोटि बारिसक्यो, करिब करिब 2 वर्ष लाग्छ चैतबाट त। फागुन लागिसकेको छ। हल्लाबाद चाहिँ 2 वर्ष पुरा भएर 3 वर्ष लागिसकेको छ। जनजीवनलाई राम्रैसँग प्रभावित पार्यो। त्यसको फाइदाहरू पनि देखियो, त्यो फाइदा पनि केही देखियो। सम्भवतः यिनीहरूको लागि एउटा राम्रो अभ्यास पनि भयो। यिनीहरू यसरी हिँड्दैछन्। हजुर हो, ल जाऊ, तिमी पनि जाऊ। सानो पनि आफै हिँड्न सक्ने भएको छ। एउटा कुकुर छ, कुकुरसँग संवाद गरिरहेको छ साने।